दिइसकेका छु। ज्ञाननाथ पौडेलजीले चाहिँ क्लबलाई चलायमान बनाउनु भयो र 38वटा एमजेएफ दिलाउन सफल हुनुभयो, क्लब खोल्न सफल हुनुभयो। म लिडरसिपको सर्टिफिकेट यहाँ सम्मान गर्न गइरहेको छु। हार्दिक बधाई यहाँलाई। उहाँले यो वर्ष चाहिँ प्रमुख रूपमा उहाँले चाहिँ पालना गरेको भन्ने मैले साँच्चै नै सराहनीय कार्य गर्नु भूमिका निर्वाह गर्नुभयो। यो सर्टिफिकेटले सम्मान गर्न पाउँदा डिस्ट्रिक्टै सम्मान भएको मैले महसुस गरेको छु। र यो सर्भिसको सर्टिफिकेट सम्मान गर्न गइरहेको छु। जो व्यक्तिलाई चाहिँ म यो सर्टिफिकेट सम्मान गर्न गइरहेको छु, म यहाँलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साँच्चै नै जुझारु लायन्स लिडरको रूपमा अगाडि बढिराख्नु भएको छ। डिस्ट्रिक्ट एबिसी डिडी जे भए पनि तपाईँको साथमा सदैव म त रहने पनि यहाँलाई म वचनबद्ध रहन चाहन्छु। बधाई छ सर। छोडिदिनु पर्ने भएको कारणले उत्तम सरले मलाई थोरै सूचना पठाउनु भयो। जो व्यक्तिले आफ्नो पोर्टफोलियोमा रहेर उहाँले यो वर्ष ट्राफिक अवेरनेस चिफको रूपमा जिम्मा मात्रै लिनु भएन, उहाँले विराटनगरमा रहेका सम्पूर्ण क्लबलाई ट्राफिक सप्ताहव्यापी कार्यक्रम गरेर विराटनगरको ट्राफिक कार्यालय अगाडि एउटा आइल्यान्ड छ, यहाँ देख्नुहुन्छ होला अहिले बनाएको, त्यो आइल्यान्ड बनाउन जुन अहम भूमिका निर्वाह गर्नुभयो, साँच्चै नै तपाईँ यो डिस्ट्रिक्ट र मेरो लिडर हुनुहुन्छ नितमजी, तपाईँलाई सम्मान गर्न पाउँदा म आफू नै सम्मानित, डिस्ट्रिक्ट सम्मानित भएको मैले आभास लिएको छु। म यो मेडलले सम्मान गर्न गइरहेको छु। तपाईँको सर्टिफिकेट छ। अब सर्टिफिकेट चाहिँ त्यो खोज्न कति टाइम लाग्छ, यदि आज भेटिएन म तपाईँको क्लबलाई अहिले युनिकको अध्यक्षलाई दिएर पठाउँदैछु सर है। Thank you sir, thank you. धन्यवाद सर। हाम्रो चाहिँ बाहिरदेखि लाग्नु भएको यति सुन्दर बाइक चाहिँ म एक्लै लिन्न भनेको थिएँ, तपाईँकै हातबाट म ग्रहण गर्न गइरहेको छु।
नितमजीको सर्टिफिकेट आयो।
नितम सर, तपाईँको सर्टिफिकेट भेटियो। भाइ लगायत लायन्स क्लब अफ एमजेएफ कन्ट्रिब्युसन गर्नुभएको थियो उहाँले, र उहाँले सरप्राइज भनेर गभर्नर साहबलाई एउटा गिफ्ट छ भन्नुभयो। म्यासेज सम्पूर्ण क्याबिनेट अफिसरलाई तालीले सम्मान गराउन चाहेँ। यो रिपोर्ट हामी अन्तर्राष्ट्रियमा मेल गर्नुपर्ने हुन्छ हाम्रो लाइनरसँगै, र यो अनुरोध गरेँ। र अर्को चाहिँ खगेन दाईले निक्लिनु भयो। खगेन दाईलाई मैले अलिकति यो कुरा जोड्न पनि खोजेको थिएँ, उहाँको सेड्युलको कारण जानुभयो। डिस्ट्रिक्ट क्याबिनेट सेक्रेटरीको रिपोर्ट र तेस्रो रिपोर्ट पनि हाम्रो श्रद्धेय सेक्रेटरी साहबले पठाउनु भएन, हिम्मतै गर्नु भएन पठाउने, काम गर्ने भए पनि पठाउने, काम गरिदिने अर्कोले पठाउनै सक्नु भएन र उहाँ आफू आएर कार्यक्रम चलाउनु भएन। उहाँलाई आज हामी तालीले सम्मान पनि गरौँ। अब लायन्समा नराम्रो कुरा किन गर्ने, उहाँले जे जति साथ र सहयोग बाहिर बसेर गर्नुभएको छ तब त आज हामी सफल भएका छौँ। उहाँले रिपोर्ट आएको दायित्व तपाईँले क्वेसन गर्नु होला डीमा अब आउने दिनहरूमा। यदि क्याबिनेट सेक्रेटरी भएर उहाँले रिपोर्ट नलाउने, कार्यक्रम नचलाउने यो संस्थामा राजीनामा दिन पनि पाइन्छ, सोच्नु होला तपाईँहरूले। र उहाँको आज उपस्थित हुनुपर्थ्यो, उहाँले उपस्थित जनाउनु भएन। उहाँको रिपोर्ट हामी डिस्ट्रिक्टले तपाईँहरूलाई कम्पाइल गरेर सबै बनाएर तपाईँहरूलाई हामी पठाउनेछौँ। यो परिचय जारी गर्न चाहन्छु। र ट्रेजर रिपोर्ट चाहिँ तपाईँहरूलाई यो वर्ष अलिक फरक छ। हामीसँग लायन्स क्लब 325 A1को दुईवटा सम्पत्ति छ, तपाईँहरूले सुन्नु जरुरी छ है। यो एउटा हाम्रो काठमाडौँको स्तूपा कोलोनी बुद्धनगरमा हाम्रो एउटा फ्ल्याट छ, हाम्रो सचिवालय छ। त्यो सचिवालय चाहिँ हाम्रो ए हुँदै A1 A2 नहुँदै किनेको त्यो सचिवालय हो। त्यहाँ दुई पार्टले बारेर आधी एउटा पार्टमा चाहिँ A2 बस्छ, एउटा पार्टमा A1को हाम्रो सचिवालय छ। त्यो सचिवालय चाहिँ अब हाम्रो एले नै त्यसलाई चाहिँ कुनै एउटा छवटा डिस्ट्रिक्टमा त एउटाले कि त्यसलाई एउटा रेट राखेर स्वीकार्ने या त्यसलाई बिक्री गरेर छवटा डिस्ट्रिक्टमा डिभाइड गर्ने भन्ने किसिमको हाम्रो दुइटै डिस्ट्रिक्टको जोइन्टली मिटिङ अस्ति हामीले सम्पन्न गऱ्यौँ। साथसाथै हाम्रो एनएलएफको कोष छ, यहाँलाई जानकारी छ, हाम्रो एनएलएफमा 1 करोड रुपियाँ हाम्रो अक्षय कोषमा पैसा छ। त्यो एनएलएफको कोष पनि हामीले तिनवटा डिस्ट्रिक्टमा डिभाइड गर्नुपर्ने। र अर्को तपाईँहरूले प्रत्येक वर्ष हाम्रो लीला सरलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु। लीला सरको कार्यकालमा एउटा साँच्चै नै महत्त्वाकांक्षी एउटा निर्णय गराउनु भयो, त्यसलाई यो वर्षबाट मल्टिपलले चारै डिस्ट्रिक्टमा त्यसलाई इन्डोर्स पनि गर्यो, जसले चाहिँ एउटा सदस्य भएर वर्षमा $365 डिजास्टर फन्डको लागि जम्मा गर्छौँ। त्यो फन्डको नि पैसा हाम्रो 70-80 लाख रुपियाँ हामीसँग जम्मा भइसकेको छ। यो तिनटै कुराहरू र एउटा थप हाम्रो बालाजु बाइपासबाट थोरै भित्र 12 आना 2 दाम जमिन पनि हाम्रो ए को नाममा हाम्रो एउटा सम्पत्ति छ, त्यसलाई पनि हामीले छवटा डिस्ट्रिक्टमै व्यवस्थापन गर्नुपर्ने भएको कारणले गर्दा हाम्रो यो कमिटीमा एज अ डिस्ट्रिक्ट गभर्नरको रूपमा मैले त्यो कमिटीको चाहिँ म चाहिँ कोअर्डिनेटर भएको छु। सीबाट हाम्रो विकासजी र लीला सर सदस्य हुनुहुन्छ, डीबाट हाम्रो खगेन्द्र सर र सुरेन्द्र प्रकाश बलाय सदस्य हुनुहुन्छ, ईबाट हाम्रो चाहिँ रुबनाथ कोइराला, किन उहाँले चाहिँ त्यो जमिनको बारेमा उहाँलाई सबै जानकारी उहाँकै कार्यकालमा जमिन प्राप्त गरेको हुनाले रुबनाथ कोइराला र हाम्रो श्याम यादवजीलाई 7 सदस्यीय कमिटी बनेको छ। म 29 तारिकसम्म यहाँ रहन्छु। अघि मैले एउटा सूचना प्राप्त गरेको थिएँ। 30 तारिक तालतलैयाको हाम्रो आदरणीय अध्यक्ष यहाँ कृष्ण काफ्ले सर र हाम्रो सरी, मैले शान्तिनगरको कृष्ण काफ्ले सर र तालतलाईको अर्जुन सर हुनुहुन्छ भने मैले उठिदिन अनुरोध गरेँ यहाँलाई सरहरूलाई। मैले उहाँले तपाईँको तालतलाईको चोकमा चाहिँ एउटा ब्रान्डिङ हुने गरी एउटा स्तम्भ बनाउँदै हुनुहुन्छ। मैले अघि त्यो भनाइको क्रममा केही कुराहरूलाई पछि पनि जोड्न मिल्छ भनेर मैले राखेको यहाँलाई निवेदन गरेको छु मैले। र त्यो 30 तारिक तपाईँहरूले त्यसको अनावरण नगरेर 29 तारिक गरिदिनु होला। 30 तारिक चाहिँ हामी यही कमिटीको मिटिङ बस्न म काठमाडौँ जाँदैछु र सम्पूर्ण हिसाब किताब बाँडफाँड गरेर जुन हिसाबको हामीसँग सम्पत्तिहरू आउँछ त्यसलाई हामी अडिट गरेर तपाईँहरूलाई पहिलो डिस्ट्रिक्टको इन्स्टलेसन, सीको इन्स्टलेसन र क्याबिनेट मिटिङमा कोमल सरले अडिट रिपोर्ट समेत यहाँलाई बुझाइदिनुहुन्छ। म यो सेक्रेटरी ट्रेजरर साहबको रिपोर्टलाई तपाईँहरूलाई पछि जोड्ने गरी यहाँ अनुरोध गर्न चाहेँ मैले। र अब हाम्रो यसमा कुनै पनि क्लबले या कुनै पनि जोन रिजनले केही रेजुलेसन पास गरेर ल्याउनु भएको छ प्रोजेक्टको बारेमा छ भने यहाँले हात उठाइदिनु, कुनै रेजुलेसन ल्याउनु भएको छ? हुन त यो चौथो क्याबिनेटमा खासै रेजुलेसन आउँदैन, किनभने यो चाहिँ अवार्ड सेरेमनी जोडिएको कारणले गर्दा, कुनै रेजुलेसन नआएको कारणले गर्दा यसलाई राखेँ। र अब मैले चाहिँ यो तिनटै प्रक्रिया पुरा गरिसकेको छु। अब म विशेष अवार्ड सेरेमनीतिर म फेरि प्रवेश गर्दैछु। यो हाम्रो जोन चेयरपर्सन चाहिँ कता हुनुहुन्छ? मेरो प्रिय मित्र, मेरो भाइ विजय भगत बाबु पनि यो एमजेएफको प्लेकमा पछि देखेँ, यो प्लेकले अहिले म उहाँलाई सम्मान गर्दैछु र यहाँले 29 तारिक नै सम्पन्न गरिदिनु होला। 30 तारिकमा काठमाडौँ जानुपर्ने क्लबहरूको इन्स्टलेसन छ र हाम्रो चाहिँ एउटा मिटिङ पनि, यो सम्पत्ति बाँडफाँडको मिटिङ पनि हामीले 30 तारिक, A2 पनि गभर्नर साहब त्यसको 30 तारिक हामीले मिटिङ राख्न खोजेका छौँ। त्यसले गर्दा 29 तारिकको पनि समय म तपाईँलाई समय दिनेछु। हामी गर्दा धन्यवाद र तपाईँलाई सम्मानको कार्यक्रम छ, पछि गर्नेछु। अब मैले यो वर्ष।